हामी घटनास्थलबाट प्रत्यक्ष लाइभमा जोडेका छौँ। यतिखेर हाम्रो गोर्खाली टोली, गोर्खाली युवा चितवन फुजेल चितवन युवा समूहहरू पनि यहाँ खोजी कार्यमा चाहिँ सहयोग पुर्याउन भनेर जुट्नु भएको छ हाम्रो गोर्खाली युवाहरू। गाडी दुईवटा गाडी त्रिशुलले खाएको ठाउँ यहीँ हो दर्शकवृन्द। यो लगभग 48 घन्टाभन्दा माथि भइसक्यो, अहिलेसम्म पत्ता लगाउन सकेका छैन। एउटा लास चाहिँ मृत शरीर चाहिँ देवघाटमा भेटियो भन्ने अपुष्ट खबर आएको छ। यो भेटिएको शवमा चाहिँ इन्डियन एटिएम कार्ड पनि भेटिएको छ। त्यसैले अब तपाईँको यो हो कि होइन भनेर प्रमाणित गर्ने कार्यक्रम भइरहेको छ। आफन्तहरू शव पहिचानको लागि भरतपुर सामुदायिक हस्पिटल प्रस्थान गरिसकेका छन्। यहाँ हिजोदेखिबाट खोजी कार्य तीव्र गतिमा भइरहेछ। अहिलेसम्म पनि त्यो क्यामेरा लाएर चाहिँ तपाईँको पानीमा हेर्दा पनि बालुवाभन्दा अर्को नभेटिएको अवस्था भन्ने चाहिँ एपिएफको तपाईँको यो गोताखोर टोलीले जानकारी गराएको छ। यतिखेर हामी यतिखेर के अरे सिमलताल सिमलघाटमा प्रत्यक्ष प्रसारणको लागि उपस्थित भएका छौँ।